दर्पण नेपालमा आज हामी पशुपति क्षेत्रमा आएका छौँ र पशुपतिको पश्चिम द्वारको ठ्याक्कै अपोजिटमा अन्नपुर्ण भण्डार नामक एउटा आश्रम छ, जुन आश्रममा कुनै पनि व्यक्तिले सित्तैमा कुनै पनि व्यक्ति आउँछ यहाँ भने उसले भोजन गर्न पाउँछ अथवा बास पनि बस्न पाउँछ। त्यो बाहेक अरू पनि यहाँ सुविधाहरू यहाँका आश्रमका व्यक्तिहरूले दिइराख्नु भएको छ। आखिर के हो वास्तविकता, उहाँहरूले कसरी यो आश्रम चलाइराख्नु भएको छ, यो विषयमा आज हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ र हामीसँग आश्रमका प्रमुख व्यक्ति हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई दर्पण नेपालमा।
हजुर नमस्कार। यो अन्नपुर्ण भण्डार हो। यो अन्नपुर्ण भण्डार शिवगिरी महाराज हुनुहुन्थ्यो। 2032 सालमा यहाँ स्थापना भयो माता अन्नपूर्ण शिवजी। फेरि उहाँको शिष्य हुनुभयो पशुपति बाबा। पशुपति बाबाले यहाँ धेरै निरन्तरता दिएर धेरै ठुलो तपस्या गरेर यहाँ दुई फेरि हजुरको 1.25 करोड शिवलिङ्गको पूजा पनि भयो। त्यहाँपछि हजुरको यसको विकास हुँदै गएको छ क्रमशः। यहाँ सबै अतिथिहरूलाई अब सबैलाई जो पनि अशक्त छ, आफ्नो खोल्टीमा पैसा नहुने अनि त्यसले भोजन गर्न नपाउने अवस्थामा यहाँ आएर अन्नपूर्णको अगाडि अनि भोजन गर्न पाउँछ। त्यस्तै श्रद्धा गर्ने मान्छेहरू पनि धेरै श्रद्धालु छन्। यहाँ श्रद्धा गरेर यहाँ सबै हजुरले देख्नुभएको छ, सबै आइराखेको छ। एकतिर आउँछ एकतिर जान्छ। यो अन्नपूर्णको त्यस्तै सिद्धान्त छ। अन्नपूर्णले शिवजीलाई दिनुभएको, शिवजीले फेरि सबैलाई वितरण गर्नुभएको छ। त्यस्तो यहाँ मूर्ति पनि स्थापित छन्। त्यसै प्रकारले नियमित यहाँ कार्यक्रम चलिराखेको छ।
हजुरको नाम चाहिँ के हो?
मेरो हरदयाल पुरी।
हजुर कति समयदेखि यो आश्रममा यहाँ हुनुहुन्छ?
यहाँ आबद्ध त म धेरै पहिल्यैदेखि छु। यहाँको शाखा एउटा पर्वत जिल्लामा पनि छ, कुस्मामा। त्यहाँ विद्यालय छ, बाबाले सञ्चालन गर्नुभएको छ। अनि त्यहाँ अहिले विद्यार्थीहरू पनि छन्, गुरुकुल पनि छ, गायत्री मन्दिरहरू पनि छ। अहिले बाबाको समाधिहरू पनि त्यहाँ निर्माण आदि चलिराखेको छ। अनि उहाँ म बसिराखेको थिएँ। त्यहाँपछि अहिले बाबाको 3 वर्ष भयो शरीर कैलाशवास हुनुभएको छ पशुपति बाबा। त्यसपछि हामी यहीँ छौँ सेवामा।
जस्तो दिनहुँ यहाँ आश्रममा कति व्यक्तिहरूलाई तपाईँहरूले खाना खुवाउनुहुन्छ?
लगभग हाम्रो अन्दाज त केही पनि हुँदैन, तर 200-300 जति मान्छेहरू यहाँ लगातार अब चाडबाडमा, पर्वमा, शिवरात्रि पर्वमा, अरू अन्य पर्व आइरहेको छन्। यहाँ सावन हुन्छ, त्यस्तोमा विशेष विशेष यहाँ कार्यक्रम भइराखेको हुन्छ।
जस्तो तपाईँहरूले अब खाना मात्रै दिनुहुन्छ अथवा अरू पनि केही सुविधाहरू तपाईँले प्रदान गरिराख्नु भएको छ यो आश्रमबाट?
यहाँ चाय पानी, अब हजुरको भोजनको व्यवस्था, अब कोही अतिथि बाहिरबाट टाढैबाट आयो अनि उसको लागि राति पनि यहाँ साधु सन्तको लागि, विशेष साधु सन्तको लागि यहाँ व्यवस्था छ। राति पनि उसको लागि बस्नको लागि पनि यहाँ व्यवस्था छ साधु।
जस्तो यहाँबाट कति अनाथ बालबालिकाहरूलाई शिक्षाको पनि व्यवस्थाहरू पनि गरिराख्नु भएको छ भन्ने पनि सुनिएको छ।
हजुर, यहाँ विद्यार्थीहरू पनि रहन्छन्। अनि यहाँबाट पनि अरू ठाउँमा पनि प्रायः जसो हजुरको काठमाडौँमा धेरै सङ्घ संस्थाहरू छन्, त्यहाँ पनि यहाँबाट अन्नहरूको दान अनि सहयोग यहाँ आश्रमको बाट हाम्रो महन्त उमेश गिरी हुनुहुन्छ अहिले, त उहाँबाट प्रदान गरिएकै छ। हजुर,
जस्तो तपाईँहरूलाई पक्कै पनि दिन अब हरेक दिन तपाईँहरूले 200-300 भन्दा बढी नै मान्छेहरूलाई खाना खुवाउनुहुन्छ, भोजन गर्नुहुन्छ, अन्न पनि धेरै नै चाहिन्छ यसको लागि। त यो कसरी तपाईँहरूले यसको म्यानेज गर्नुहुन्छ अथवा कसैले दान गर्छ अथवा कसरी दिन्छ, तपाईँले कसरी यो अन्नको व्यवस्था गर्नुहुन्छ?
यो हजुर हाम्रो केही पनि व्यवस्था छैन। उहाँ माता अन्नपूर्ण हुनुहुन्छ। यहाँ उहाँ सधैँ पहिला शिवगिरी महाराज हुनुहुन्थ्यो, उहाँ पश्चिम ढोकामा भिक्षा गरेरै यो चलाउनु भएको। अहिले पनि माता शिवजी भिक्षा माग्नुभएको छ, माताले दिइराख्नु भएको छ। कहाँको श्रद्धालु आउनुहुन्छ, श्रद्धा यहाँ श्रद्धाको अपूर्ण श्रद्धा छ यहाँ यो मन्दिरप्रति, यो आश्रमप्रति।
जस्तो कतिपय श्रद्धालु पनि आउँछ भन्नुभयो तपाईँले, श्रद्धालुहरू आउँदा उहाँहरूले यो आश्रमको बारेमा अथवा यो जुन तपाईँहरूले अहिले जुन एउटा पब्लिक सर्भिस गरिराख्नु भएको छ यो यसको बारेमा उहाँहरूको राय, उहाँहरूले सरसल्लाह के के सुझावहरू के दिनुहुन्छ कि?
होइन, उहाँको पनि सबैको एउटै मनसा छ कि यो पशुपति राष्ट्रदेव पशुपति हुन् नेपालका। उहाँको यो प्राङ्गण छ, प्राङ्गणमा सबैले हाँसेको खेलेको, सबै दुःखबाट रहित शान्ति सुख यही त चाहेको कल्पना गर्छ। आफ्नो पनि त्यही कल्पना हो, अरूलाई पनि त्यही दिउँ कि भन्ने त्यस्तो कल्पना राखेकै हुन्छ। यहाँ पशुपतिनाथको शरणागत भइसकेपछि उसको मनमा सुबुद्धि आफै जागृत हुन्छ। त्यस कारणले आफै यो सोचै चलिराखेको छ। यो कसैको गर्छु भनेर पनि हुँदैन, गर्न चाहेमा हात बटाउन मिल्छ, यसमा आएर आफ्नो श्रद्धा व्याप्त गर्न मिल्छ।
श्रद्धा राख्नु।
जस्तो यहाँ प्रायः जस्तो जुन भोजनहरू तपाईँ 2-3 सयलाई खुवाउनुहुन्छ, कस्ता कस्ता व्यक्तिहरू जस्तो दुःख पाएका व्यक्तिहरू अथवा अनाथहरू, कस्तो कस्तो व्यक्तिहरू यहाँ आएर भोजन गर्नुहुन्छ अथवा तपाईँहरूले भोजन गराउनुहुन्छ?
हजुर, यहाँ अब यो पशुपति प्राङ्गण छ, यसमा पागलदेखि लिएर सबै एकदम हजुरको हाई लेभलको मान्छेसम्म यहाँ आएर भोजन गर्छन्। भगवान् अन्नपूर्ण पशुपतिको प्रसाद सम्झेर यो सबैलाई एक समान रूपले सबैलाई वितरण हुन्छ।
तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ, पक्कै पनि यो त नेपाल सरकारले नै गर्नुपर्ने काम हो, तर तपाईँहरूले गर्दै राख्नु भएको छ। सरकारको तर्फबाट तपाईँहरूलाई त्यस्तो केही सहयोग अथवा केही न केही किसिमको तपाईँहरूलाई कुरा उनीहरूले ध्यान आकर्षण भएको छ किन सरकारको?
हजुर, अब खोइ अब त्यो त थाहा छैन, तर यहाँ आउने त अब प्रायः जस्तो सबै आउनुहुन्छ यहाँ पशुपतिनाथको शरणमा त सबै आउनुहुन्छ। तर यहाँ अझ व्यवस्थित गरेर सबैको दायित्व हो, कसैको एउटाको पर्सनल कसैको होइन, सबैको एउटा दायित्व बन्छ। हाम्रो राष्ट्र देवता पशुपतिनाथ हुनुहुन्छ, त्यस कारणले सबैको दायित्व यसलाई प्रगतिसम्म अझ यसलाई व्यवस्थित भयो भने सबैको लागि एउटा गर्वपूर्ण, किनभने बाहिरको व्यक्तिहरू पनि बाहिर बाहिर विदेशहरूमा हेर्नुहोस् हजुरले, धर्म संस्था स्थानहरूमा ठुलो ठुलो व्यवस्था छ। हाम्रो अहिले केही नदेखिने आधारमा देखिरहेको छ, अरू बाहिरबाट आउँदा खिन्न नहोस्, त्यो पनि यति बाबाको शिवगिरी महाराजले गर्दाखेरि यति अहिले हाम्रो नागसम्म हाम्रो देखिन लायक छ, नत्र भने यहाँ व्यवस्था अपूर्णै जस्तो छ। त्यसलाई पूर्णता सबैको सहयोग हातेमालो गरेर साधु सन्तलाई, गरिब असहायलाई त्यो एउटा समृद्धिको मार्गमा लगेर एउटा ठाउँ ठाउँमा यहाँ के हजुरको 75-77 जिल्लामा बनाएदेखि हजुरको सबै ठाउँमा एकाग्र एक बन्नको लागि त्योभन्दा अरू केही पनि विकल्प छैन। त्यो एउटा।
जस्तो अहिले यहाँ तपाईँहरू कतिजना तपाईँहरूको यहाँ कर्मचारीहरू हुनुहुन्छ, जस्तो खाना पकाउने सबै यताउताहरू सबैजना कतिजना टोटल कर्मचारीहरू हुनुहुन्छ?
हामी यहाँ साधु सन्तहरू त हामी बस्छौँ हजुर, 25-30 जना लगातार हुन्छ। कोही आउँछन्, कोही जान्छन्, क्रम जारी रहन्छ। तर यहाँ नियमित सेवा भइराखेको छ। यहाँ प्रतिदिन बदलेको पनि देख्न सक्नुहुन्छ। आउँछन्, श्रद्धा छ। अब श्रद्धाको माध्यमले जति यहाँ भगवान्ले राख्नुहुन्छ त्यति रहने हो। यो हजुरको कसैको बन्दिस यहाँ छँदै छैन।
जस्तो यहाँ जुन खाना पकाउने भान्सेहरू हुनुहुन्छ, धेरै जनशक्ति लागेको पनि छ, उहाँहरू चाहिँ आफ्नै खुसीले अथवा चाहिँ श्रद्धा हुन्छ भनेर काम गरिराख्नु भएको छ अथवा तपाईँहरूबाट उनीहरूलाई चाहिँ तलब सलब त्यस्तो केही सुविधा पनि छ?
त्यस्तो अहिलेसम्म केही छैन। यहाँ आफ्नो श्रद्धा व्यक्त गरिराखेका छन्। श्रद्धाले सेवा गर्ने हो। सेवा फेरि सेवा भनेको श्रद्धाबाटै हुने वस्तु हो, त्यस्तो मोलबाट छैन अहिले। अब त्यो प्रणाली हुनसक्छ अब भविष्यमा ठुलो यो हजुरको सबै नेताहरू ठुल्ठुलो मान्छेहरूको आँखा पऱ्यो भने यो ठाउँमा गर्न पर्छ। हाम्रो कुलदेवता हो, इष्ट देवता हो, अनि राष्ट्र देवता हो, यस्तो मान्यो भने हुन पनि सक्छ, नत्र भने चल्न त यो चलेकै छ, चल्छ, अझ बेहतरिन ढङ्गले चल्छ होला।
तपाईँको यो अहिले त यो तपाईँको पक्कै पनि यो मेन ठाउँ होला, यो चाहिँ तपाईँहरूको एउटा घर छ होइन, यो बाहेक तपाईँको चाहिँ अन्त कुन कुन ठाउँमा अथवा नेपाल अधिराज्यभरि अथवा नेपाल काठमाडौँभित्रै अरू कुन कुन ठाउँमा तपाईँहरूको यस्तो आश्रम छ तपाईँहरूबाट सञ्चालित?
यो आश्रमबाट बाबा पशुपति बाबाले धेरै ठाउँमा हजुरको अनाथ आश्रम गोकर्णमा, अब बुढा नीलकण्ठ, यस्तो यस्तो अरू अरू ठाउँमा पनि हजुरको जहाँ पनि अब यो सुवर्णेश्वर हजुरले बाबाले सहयोग पुर्याइबक्सिनु भएको थियो त्यतिखेर। अहिले पनि निरन्तर कर्म चालु रहन्छ। अहिले यहाँ हजुरको मणिकर्णिका घाट, त्यहाँ पनि साधुहरूको ठाउँ छँदैछ। साधुहरूको प्रति बाबाको विशेष रहने थियो मनमा सेवाको भावना, त्यसै कारणले चलिराखेको छ अब बाबाहरू साधु सन्तहरूको लागि।
जस्तो तपाईँहरूले यहाँ खाना भोजनहरू दिनुहुन्छ, जस्तै कस्तो के के कुराहरू तपाईँले दिनुहुन्छ भोजनको रूपमा, जस्तै खाने मान्छेहरूलाई के के परिकारहरू तपाईँले दिनुभएको छ अहिलेसम्म?
त्यो हाम्रो यहाँ नियमित हजुरको चार चिज भन्छ, दाल भात तरकारी रोटी, यो त्यो सधैँ। अब त्यसको अतिरिक्त कसैको श्रद्धा, कसैको अब त्यहाँ सेवा पुग्यो भने अब अरू पनि त्यसमा हुन्छ, तर चार चिज त पक्कै छ यहाँको।
जस्तै कति कति समय भयो ठ्याक्कै भन्नुपर्दा अहिले यो तपाईँले सञ्चालित गर्नुभएको कति समय यति भयो?
यो हजुर बाबा शिवगिरी बाबाजी आउनुभएको थियो 2032 सालमा, त्यहाँदेखि यो चलेको छ निरन्तर।
भनेपछि तपाईँको 2032 सालदेखि आजसम्म यो चलिरहेको छ,
40-45 वर्ष भइसक्यो।
यति लामो समय कसरी म्यानेज भयो होला यो?
यो अब श्रद्धाको विषय हो, यो अब कसैको निजी विषय छैन, त्यसमा श्रद्धा छ सबैको। श्रद्धा, उमङ्ग अनि भगवानको प्रति भक्ति, यो सबैले गरेर टिकेको छ यो सब।
अब यो अब आगामी दिनहरू जस्तो यो अहिलेसम्म तपाईँले यसो चलाइराख्नु भएको छ, एउटा श्रद्धा पनि भन्नुभयो, अब भोलिको दिनहरू तपाईँहरूले कसरी यसलाई चाहिँ लिएर जाने होइन? जस्तो अब अरू विभिन्न ठाउँ पनि छ भन्नुभयो, यसलाई तपाईँहरूले चाहिँ देशभरि नै होइन, नेपाल अधिराज्यभरि नै यसलाई चाहिँ यो यस्तो आश्रमलाई तपाईँहरूद्वारा नै फैलाउने सोच्नु भएको छ कि अथवा यतिमै सीमित राख्ने सोच्नु भएको छ कि कसरी सोच्नु भएको छ?
अब यो त भावना और भक्तिपूर्णको विषय हो। अब फेर भगवान पशुपतिनाथको पनि कृपा हुन पर्यो, सबैको भित्र सद्बुद्धि आओस्, सबैको भित्र जागृति आओस्, सबैको भित्र एक प्रकारको सेवा जागोस्, बल्ल यो सम्भव छ, नत्र भने यो अलिकति गाह्रै पर्ने स्थितिमा हुन्छ। यसको लागि मैले जहाँसम्म भन्छु कि हजुरको यसैलाई हृदयबाट, किनभने यो हाम्रो मेन ठाउँ हो, राष्ट्रदेव हुनुहुन्छ। राष्ट्रदेवको अगाडि हामीले राम्रो गरेर हाम्रो नेताजीहरूले ठुल्ठुलो हाम्रो जो पनि छन् मान्यगणहरू, अब जस्तै राजा साहब हुनुहुन्छ हाम्रो, उहाँहरूबाट एउटा केही गरौँ, किनभने यो संसार आएपछि क्षणभङ्गुर छ, आएपछि जो पनि जान्छ, यो त पक्कै निश्चित छ। तर धर्ममा केही गरौँ, कसैको लागि भलो गरौँ, कसैको लागि कृति राखौँ भन्ने त्यस्तो भावना भयो भने यो फल्न पनि फुल्न पनि सक्छ। अब सबै त अहिले त आफू परस्त छन्, सबै आफैलाई सोच्न मात्रै फुर्सद छैन। अब यो
जस्तो अब यहाँ तपाईँको चाहिँ जस्तो असहायहरू आउनुहुन्छ, उहाँहरू कस्तो डाइरेक्ट आउनुहुन्छ कि उहाँहरूलाई कसैले यहाँ कसैको मार्फतबाट उहाँहरू आउनु भएको छ कि तपाईँहरू आफै पनि खोजेर त्यस्तो असहायहरूलाई खाना दिनुहुन्छ कि कसरी तपाईँहरूको यो कन्भर्सेसन भइरहेको छ?
पहिला हाम्रो पशुपति बाबा हुनुहुन्थ्यो, उहाँले जग्गा जग्गामा लगेर हजुरको यो बागमतीको किनारदेखि लिएर गोरखनाथसम्म असहायहरूलाई खोजी खोजी खुवाउनुहुन्थ्यो। तर अहिले निश्चित रूपले त्यो ठाउँ थाहा भएछ, उनीहरूलाई पनि आफै ज्ञात भइसकेको छ। त्यो मेन्टल भइसकेपछि पनि यो ठाउँ थाहा भइसकेको छ कि यहाँ रोजाना प्रतिदिन नित्य हामीलाई केही न केही भोजन प्रसाद पाइन्छ। उस कारणले यहाँ आउँछ, हामीहरूले उसको अगाडि दिनुपर्छ, त्यति हो अहिले त।
यहाँ खाना खान आउनेहरू जुन असहायहरू उहाँहरू नियमित नै आउने हुनुहुन्छ कि अथवा नयाँ नयाँ व्यक्तिहरू पनि आइराख्नुहुन्छ कि कस्तो छ?
कहिले धेरै प्रायः जस्तो पुरानै चेहरा देखिन्छ, कहिले कहिले नयाँ पनि थपिरहेको छ, कोही कहीँबाट, कोही भारतबाट पनि आउँछन्, कोही कहीँबाट आउँछन्। अब घरमा यस्तै त हो नि, अब मोहमा आफूले पाल्न सकेन, ल्याएर छोडिदियो पशुपतिमा, त्यस्तो अवस्था। कोही मानसिक तनावको हुन्छ, कोही कस्तो हुन्छ। हिजै एउटा नेत्रहीन थियो, नेत्रहीनलाई ल्याएर छोडिदियो, अनि फेरि अरूलाई एउटा साधुलाई ल तिमीले यस्तो गाइड गर, आउने जाने भोजन गर्ने यहाँ भनेर मैले त्यस्तो भनेको। अब त्यस्तो कहीँ प्रायः जस्तो आइरहेको छन् यहाँ, त देखिराखिन्छ त्यस्ता दृश्यहरू।
अब त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो असहाय जुन भर्खर तपाईँले उदाहरण पनि दिनुभयो, त्यस्तो व्यक्तिहरूलाई तपाईँले यति राम्रो काम गर्दै राख्नु भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ, कस्तो तपाईँलाई मनमा कस्तो लाग्छ यस्तो आफूले यति राम्रो सुविधा दिँदा उहाँहरूले पनि पक्कै पनि तपाईँहरूलाई चाहिँ आशीर्वाद पनि दिनुहुन्छ होला त्यस्ता व्यक्तिहरूले, कस्तो लाग्छ तपाईँलाई यस्तो काम गर्दा?
होइन, सेवा गर्न अलिकति कठिन हुन्छ, तर सेवा गरिसकेपछि आनन्द आउँछ, आफैलाई आनन्द आउँछ, उसलाई उसको आत्मा तृप्त भयो, ऊ परिपूर्ण भयो भन्ने त्यस्तो धारणा आउँछ भित्रैबाट, फेरि आनन्द आउँछ, आफैलाई आनन्द आउने वस्तु। किनभने उसित लिनु दिनु त केही छैन, अलिकति हाम्रो मेहनत लाग्छ, त्यो मेहनत हामी गर्नलाई अहिले सेवा गर्नको लागि हामी साधु सन्त बनेकै हो, अरूको हितको लागि साधु सन्त बनेको हो। त्यो यो साधु सन्तको हाम्रो कर्तव्य पनि बनेको हुन्छ कि अरूलाई सेवा गरौँ, कसैको बाटो नदेखालाई बाटो देखाइदिने हाम्रो कर्तव्य हो। धर्म सोचेर यो गर्नुपर्छ हामीले। अब त्यही
जस्तो अब यहाँ तपाईँको जस्तै असहाय जुन खानाहरू आउनुहुन्छ कुनै पनि व्यक्तिहरू, उहाँहरू यहाँ खाना आउँदा भोजन गर्दा चाहिँ कुनै प्रोसेस अथवा एउटा चाहिँ कुनै नियम कानुन यसरी यहाँ आएर यसरी कुराकानी गरेर खानुपर्छ भन्ने छ कि डाइरेक्ट आएर तपाईँहरूसँग डाइरेक्ट कुरा गरेर भोजन खान मिल्छ?
नै हो, ट्याममा आइसकेपछि हाम्रो यहाँ अब ट्याम पनि छ अलिकति। अब साधु सन्तलाई त कोही पनि टाइम छैन, उसलाई राति 12 बजे पनि हामी तयार छौँ, कोही बाहिरबाट आउँछ, कहीँबाट पनि आउँछ। अब असहायहरू छ, उनलाई टाइममा हामीले बाँधेको छौँ, उनीहरू आपसमा छलफल गर्छ, उनीहरू बस्छ, बाहिर पनि बसिराखेको हुन्छ, उनीहरू त यो पशुपति प्राङ्गणमा हुन्छ, कहाँ के हुन्छ भन्ने उनीहरूलाई त आफै ज्ञात भइहाल्छ नि त।
तपाईँहरूले चाहिँ कति बजे बिहानबाट सुरु गर्नुहुन्छ यो खाना दिन अथवा साँझ कति बजीसम्म दिनुहुन्छ, साँझ कति बेला दिनु, टाइम के छ तपाईँहरू?
बिहान हजुरको 7 बजेदेखि चियाको कार्यक्रम हुन्छ, चिया खान्छन्, फेरि 12 बजे भोजन हुन्छ, फेरि बेलुका पनि साँझमा 7:30 बजे अब अब जाडो आउँदैछ, जाडोको महिनामा त 6 बजे पनि हुनसक्छ, त्यसरी अगाडि पछाडि गरेर समयको अब हेरफेरमा हामीहरूको यहाँ भोजन तयार हुन्छ, गर्छ।
जस्तो यो मौसमको पनि कुरा गर्नुभयो तपाईँले, जाडो र गर्मीमा चाहिँ केही डिफ्रेन्स जस्तो, मतलब जाडोमा अलिक धेरै आउने अथवा कम आउने, गर्मीमा धेरै आउने यस्तो व्यक्तिहरू त्यस्तो?
त्यस्तो त हुँदैन, यहाँ कम बेसीको त हुँदैन, तर टाइमको हाम्रो अलिकति तलमाथि पर्छ, त्यति हो।
एकदमै राम्रो, तपाईँहरूले यति राम्रो सर्भिस दिइराख्नु भएको छ, एउटा चाहिँ असहायहरूको लागि ठुलो एउटा सहयोग पनि हुनसक्छ होइन। र अन्त्यमा तपाईँले चाहिँ सम्पूर्ण एउटा चाहिँ हाम्रो हिन्दू धर्मावलम्बी होइन अथवा जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ देशमा तथा विदेशमा रहनु भएको छ, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ यो आश्रमको तर्फबाट?
म त यो भन्छु, हजुरहरू सबैलाई यहाँ आमन्त्रण छ, सबैले बसेर यहाँ हातोमालो गरेर एउटा यसलाई विशाल रूपमा सबैलाई, एउटालाई मात्रै होइन, असहायलाई होइन, यहाँ आएको पशुपतिनाथको भित्र जग्गा सीमित मात्रै छ, यहाँ बाहिर छ हामीसित। अब यसलाई अझ भव्य रूपमा अरू सभ्य रूपमा हामी बनाएर अगाडि बढौँ अनि यसलाई राम्रो बनाऊँ। सबैलाई, एउटालाई नै हो नभइकन सबैलाई होस्। यहाँ आएपछि यहाँको प्रसाद पशुपतिनाथ र यहाँ बसेर खाँदामा उसलाई केही अन्तर नगरिकन यहाँ बसेर उसले प्रसाद ग्रहण गरेर अनि विचरण गरोस्। यहाँ आनन्द उमङ्ग लिएर एउटा धर्ममय वातावरणमा यो एरियामा भ्रमण गरोस्, त्यति भन्न चाहन्छु हजुर।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार हजुर।
हामीसँग यस अन्नपूर्ण आश्रममा यहाँभित्र एउटा मन्दिर पनि छ, यो मन्दिरमा पूजाआजा गर्नुहुने पण्डितजी पनि हुनुहुन्छ। हाम्रो उहाँसँग पनि केही कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, मेरो नाम हरिकृष्ण प्याकुरेल।
हजुरको नाम चाहिँ? हजुर, कति समयदेखि यहाँ हुनुहुन्छ?
म लगभग 25 वर्षदेखि चाहिँ 2051-52 सालदेखि चाहिँ म यहाँ चाहिँ निरन्तर यस आश्रममा चाहिँ दैनिक बिहान यहाँ हाम्रो लक्षेश्वर महादेव र माता अन्नपूर्ण माताको चाहिँ दैनिक सेवामा निरन्तर छु।
जस्तो तपाईँले चाहिँ यहाँ पूजाआजा गर्नुहुन्छ?
हजुर, म पूजाआजा गर्छु। हजुर।
जस्तो अन्नपूर्ण जुन आश्रम जुन तपाईँ नाम, यो नामाकरण कसरी भयो अथवा यसको चाहिँ मेन यो मतलब चाहिँ के हो, यसको अर्थ चाहिँ?
हजुर, यसमा चाहिँ विशेष गरेर अन्नपूर्ण चाहिँ हाम्रो भारत स्थित काशी विश्वनाथमा चाहिँ माता अन्नपूर्णको विशाल मन्दिर छ र यस अन्नपूर्ण भण्डार त्यही नामद्वारा नै नामाकरण गरिएको हो। र हाम्रा यहाँका परमगुरु रोटीवाला शिवगिरी बाबाका परम शिष्य पशुपति गिरीजी महाराजले चाहिँ ठुलो तपस्या गरेर चाहिँ जसरी काशीमा एउटा अन्नपूर्णको चाहिँ अन्न क्षेत्र एउटा चलेको छ, त्यहाँ दैनिक तपाईँको चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ भोजन प्रसादीको वितरण छ। त्यस्तै गरी हाम्रो नेपालको पनि आराध्य देव राष्ट्रदेव पशुपतिनाथको प्राङ्गणमा एउटा अन्न क्षेत्रलाई म सञ्चालन गर्छु भन्ने एउटा उद्देश्यले चाहिँ नागा बाबाले ठुलो तपस्या गरेर यो सञ्चालन गर्नुभएको हो। र यसमा हामीले देख्न सकिन्छ साक्षात् भोलेनाथले माता पार्वतीसँग भिक्षा माग्दै हुनुहुन्छ। अन्नपूर्णे सदापूर्णे शङ्करः प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यार्थम भिक्षाम देही च पार्वती। हे माता पार्वती, मलाई भिक्षा दिनुहोस्। तर त्यो भिक्षा भगवान्ले कसरी मागिराख्नु भएको छ त भन्दा त्यो भगवान्ले आफूले ग्रहण गर्न होइन, मेरा जति पनि भक्तहरू आउनुहुन्छ, जति पनि दर्शनार्थीहरू आउनुहुन्छ र ती सबैलाई मैले चाहिँ प्रसाद ग्रहण गराउँ भन्ने उद्देश्यले भोलेनाथले माता पार्वतीसँग चाहिँ भिक्षा मागिराख्नु भएको यो हाम्रो मन्दिर हो, अन्नपूर्ण हो। त्यस्तै गरी बाबाको पनि उद्देश्य त्यस्तै हो। जसरी मै खाउँ मै लाउँ मात्र होइन कि म नखाउँ बरु, तर गरिब गुरुवा साधु सन्त अतिथि भक्तजनहरूलाई आउने सबैलाई मैले प्रसाद खुवाउन सकौँ र सबैको मैले हित गर्न सकौँ र गरिब गुरुवाहरूको चाहिँ साधु सन्तहरूको सबैको चाहिँ मैले कल्याण गर्न सकौँ भन्ने उद्देश्यले बाबाले यो यसरी राख्नुभएको हो। अनि नामाकरण हाम्रो यसै गरी भएको हो, माता पार्वतीकै नामबाट चाहिँ हाम्रो अन्नपूर्ण अन्न क्षेत्र, जसरी भोजन गराउनलाई चाहिँ हाम्रो अन्न नै चाहियो, त्यसरी नै हाम्रो यसको नाम नै अन्नपूर्ण अखण्ड भण्डार रहेको हो।
जस्तो तपाईँले आफैले पनि भन्नुभयो कि तपाईँ 25 वर्षदेखि यहाँ हुनुहुन्छ होइन, 25 वर्ष अगाडि र अहिलेको समयमा त पक्कै पनि केही न केही फरक त पक्कै पनि भयो होला, केही विकास पनि भयो होला। कसरी सम्झिनुहुन्छ 25 वर्षलाई, 25 वर्ष अगाडि र अहिलेलाई कसरी सम्झिनुहुन्छ?
हजुर, यसको विषयमा म हजुरलाई के भन्छु भने अब 25 वर्ष अगाडि त धेरै कुरो सस्तो पनि थियो, किनभने 300 रुपियाँ 400 रुपियाँमा ग्यास पाइन्थ्यो। अब अहिले ग्यास पनि 1500 रुपियाँ पुग्यो, यो हजुरलाई अवगत नै छ। अब त्यो समयमा थोरै पैसाले धेरै चिज आउँथ्यो र धेरैलाई खुवाउन सकिन्थ्यो। अब अहिले के छ, धेरै पैसा थोरै चिज आउँछ, तर यहाँ कमी केही छैन।
त्यो विगतका दिनहरूलाई सम्झिँदाखेरि त अहिले हाम्रो यो त एकदम साक्षात हाम्रो चाहिँ यो वैकुण्ठ लोक जस्तै, कैलाश पर्वत जस्तै नै दिव्य भइरहेको छ। विगत 25 वर्ष अगाडि एकजना साधु सन्तले चाहिँ यसलाई चाहिँ एउटा सानो जस्ताको टहरो बनाएर चाहिँ त्यहीँ एउटा किल्तीमा पानी बसालेर त्यहीँ दुध चिया बनाएर खुवाउँदै जाँदा र त्यहीँ तावा बसालेर रोटी बनाएर चाहिँ अरूलाई खुवाउँदै जाँदाखेरि त्यस्तो गर्दा गर्दा अहिले चाहिँ तपाईँको ठुल्ठुला डेक्चीहरूदेखि लिएर कराईहरूदेखि लिएरमा यिनीहरूमा भोजन बनाएर चाहिँ अहिले विगतका भन्दा धेरै व्यक्तिहरूलाई चाहिँ भोजन गराउन सफल हुनुभएको छ। यो पनि सबै माता अन्नपूर्णकै कृपाद्वारा भइरहेको हो। तपाईँ हामीले गरेर त केही पनि गर्न सकिन्न, तर उहाँले चाहनुभयो भने त जे पनि सम्भव छ भन्ने कुरो म यसबाट लिन सक्छु।
भनेपछि अहिलेसम्म यो तपाईँको 25 वर्षको जुन एउटा अनुभव छ, अहिलेसम्म यो भण्डारमा कहिले पनि अन्नको कमी भएको छैन।
अन्नपूर्ण त्यसैले भनिएको, अन्नले पूर्ण भएकै भएर यसको नाम नै अन्नपूर्ण भयो। हजुरले देख्न सक्नुहुन्छ यहाँ पनि यति अन्नपातहरू छ, माथि हेर्नुहोस् त्यति नै छ, यहाँ केही पनि कमी छैन। तपाईँको यहाँ केही सिद्धियो आज आएन भन्नु पर्दैन, कसैले ल्याइदेलान् कि नल्याइदेलान् कि भन्ने पनि भन्नु पर्दैन। माता अन्नपूर्णले आफ्नै उसबाट ल्याइदिइरहनुहुन्छ, केही कुराको कमी त्यस्तो अन्नपूर्णमा अहिलेसम्म छैन।
जस्तै यहाँ यो अन्नपूर्ण माताको त पक्कै पनि आशीर्वाद छ, तर पक्कै पनि कुनै व्यक्तिहरूले सहयोग गर्नुहुन्छ होला, अन्नदानहरू गर्नुहुन्छ होला, त्यस्तो के छ?
यस्तो छ, यसमा अब कुनै समिति कुनै यस्तो केही पनि अहिलेसम्म हाम्रो यहाँ छैन। अब कसैलाई श्रद्धा छ, आज तपाईँको जन्मदिन पर्यो, तपाईँ एउटा आफ्नो धर्म परम्परा रीतिरिवाजलाई चाहिँ तपाईँले अलिकति यसो आफूले स्मरण गर्नुभयो भने म त्यो केक काटेर आज धर्म मेरो बर्थडे मनाउँदिनँ, आज म गएर चाहिँ त्यस पशुपति क्षेत्रमा जान्छु, एक बोरा चामल लगिदिन्छु, 2 किलो दाल लगिदिन्छु, 1 लिटर तेल लगिदिन्छु, त्यहाँ गरिब गुरुवा साधु सन्त आगन्तुकहरूले भोजन गर्नुहुन्छ, यो पो मेरो एउटा धर्म परम्परा रीतिरिवाजको मेरो जन्मदिन हो भन्नुहुन्छ। त्यस्तै कसैले आफ्नो माता पिता कतै कसैको तिथि पर्यो केही पर्यो, आज मेरो तर्फबाट यहाँ भोजन गराइदिन्छु भनेर आउनुहुन्छ। यस्तै भगवान्ले अटोमेटिक त्यस्तै सद्बुद्धि दिएर चाहिँ भक्तजनहरूलाई पठाइरहनु भएको छ। त्यसै मार्फत पनि माताजीले यो चलाइरहनु भएको छ।
जस्तै यो सहयोग गर्ने व्यक्तिहरूले, दान गर्ने व्यक्तिहरूले उहाँहरूले चाहिँ डाइरेक्ट अन्न नै ल्याएर दिनुहुन्छ अथवा कतिहरूले चाहिँ यो मतलब पैसाहरू पनि सहयोग गर्नुहुन्छ कि त्यस्तो के छ?
होइन, सबैले त धेरै त के छ भने अन्न नै ल्याएर दिनुहुन्छ। अब कसैले चाहिँ सोध्नु पनि हुन्छ, तपाईँहरूलाई अहिले के कमी छ यहाँ, जस्तो हाम्रो यहाँ पिठोहरू धेरै परिरहेको छ भनेदेखि पिठो धेरै रहेछ, म के दाल ल्याइदिउँ, अब दाल पनि छ भने म चिनी लिएर आइदिउँ भन्नुहुन्छ। त्यसरी कसैले सोधेर पनि ल्याइदिनुहुन्छ, सोध्न आउनुहुन्छ एकदम।
भनेपछि उहाँहरू आफै सोध्न आउनुहुन्छ। जस्तो इन्डियाबाट पनि धेरै आउनुहुन्छ, भारतबाट, हाम्रो छिमेकी देशबाट पनि धेरै चाहिँ धर्मावलम्बीहरू आउनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ कि?
उहाँहरूले पनि आउनुहुन्छ, माता अन्नपूर्णको दर्शन गर्नुहुन्छ। र सबैलाई के लाग्छ भने हाम्रो धर्म परम्परामा पनि चाहिँ छ कि सर्वे भवन्तु सुखिन, म मात्र सुखी भएर त भएन, सबै सुखी हुनु पर्यो, मैले मात्र खाएर त भएन, सबैले पनि खानु पर्यो भन्ने भाव हाम्रो एउटा हिन्दू धर्मावलम्बीहरूको, हिन्दू धर्म मान्नेहरू सबैमा यो भाव छ। र चाहिँ उहाँहरूले पनि होइन, मैले यहाँ 2 रुपियाँ दान गरिदिएर चाहिँ धेरै मान्छेको पेटमा केही अन्न पर्छ भने मैले पनि 2 रुपियाँ दान गरिदिउँ, वा मैले पनि 2 किलो पिठो ल्याएर दिउँ, 5 किलो चामल ल्याएर दिउँ, वा जे सकिन्छ आफ्नो श्रद्धाले त्यो दिउँ भन्ने भक्तहरूको धेरै यो भाव छ यहाँ।
जस्तो तपाईँहरूले यति धेरै यो व्यक्तिहरूलाई, यति धेरै असहायहरूलाई खाना खुवाउँदै गर्दा, भोजन गराउँदै गर्दा, बास दिँदै गर्दा कुनै त्यस्तो कुनै घटना सम्झिनुहुन्छ, कुनै त्यस्तो अपरिचित घटनाहरू कुनै घटेको यहाँ यो आश्रममा कोही असहायहरूसँग तपाईँहरूले कुनै कसैलाई चाहिँ एकदमै ठुलो उपकार गरिदिनु भएको अथवा कुनै सहयोग गरिदिनु भएको त्यस्तो कुनै घटना, बिरलै हुने घटना कुनै सम्झिनुहुन्छ?
होइन, खासै त्यस्तो ठुलै त्यस्तो घटनाहरू त त्यस्तो केही पनि छैन। तर कहिलेकाहीँ कोही आउँछन्, अब ती असहायहरू पनि आउँछन् र भोजन गर्दै गर्दा भन्छन् कि मेरो घर धेरै टाढा छ, म घर जान चाहन्थेँ तर मलाई जानको लागि खर्च पानी छैन, म यसरी जान चाहन्छु भन्दाखेरि हाम्रा नागा बाबाहरूले चाहिँ उसलाई चाहिँ जाने टिकटदेखि लिएर बिच बाटोमा खाने उनीहरूको भोजन पानीको पैसादेखि लिएर सम्पूर्ण गरेर पनि पठाउनु भएका कुराहरू छन्।
जस्तो के अरे वर्षमा होइन तपाईँको चाहिँ कुनै त्यस्तो सधैँभरि एउटै यही अन्तरमै अथवा यही लेभलमै चलिरहेको हुन्छ अथवा कुनै?
हामी श्रावणी महिना भनेर मनाउँछौँ। गुरु पूर्णिमाको भोलिपल्ट प्रतिपदादेखि चाहिँ जनाई पूर्णिमाको दिनसम्म हामीले विशेष श्रावण महिना भनेर मनाउँछौँ। यस अवधिमा नागा बाबाले चाहिँ पार्थिवेश्वर भगवानको 1.25 लाख पूजा गर्ने परम्परा बनाउनु भएको छ। यो 30 दिन चाहिँ विशेष हामीले यो अन्नपूर्ण लक्षेश्वर महादेवको चाहिँ उत्सव जस्तै बनाएर मनाउने गर्छौँ। त्यही बिचमा हाम्रो नागपञ्चमीको दिनमा नागा बाबाले स्थापना गर्नुभएको लक्षेश्वर महादेव उतापट्टि अवस्थित हुनुहुन्छ र उहाँको जन्म जयन्ती पनि त्यही नागपञ्चमीको दिन भएको हुनाले विशेष श्रावण महिनामा चाहिँ धेरै भण्डारै भण्डारा चलिरहेको हुन्छ। त्यसमा विशेष गरेर खिर, हलुवा, पुरी, सब्जी लगायत विशेष भण्डाराहरूमा चाहिँ अब समय अनुसारको सब्जीहरू, कहिले पनिरहरू, यस्तो यस्तोहरू पनि हामीले यहाँ वितरण गर्ने गरेका छौँ। विशेष चाहिँ हामीले श्रावण महिनालाई लिइन्छ। त्यस्तै गरी नवरात्र चल्छ, माताजी अन्नपूर्णको चाहिँ माताजीको विशेष नवरात्र चल्छ। दसैँको 9 दिन भयो, चैत्र नवरात्र भयो, यसमा विशेष यहाँ जमरा राखेर माताजीको उत्सव मनाइन्छ। मुक्सिरमा अन्नपूर्ण माताको उत्सव हुन्छ 17 दिन। त्यसमा चाहिँ पुरै हाम्रो यहाँ माताजीको चाहिँ 16 दिनसम्म व्रत बसेर चाहिँ भक्तजनहरूले चाहिँ त्यसको उद्यापन गर्दाखेरि विशेष हामीले यही चाडहरूलाई लिएका छौँ।
अन्त्यमा तपाईँ एउटा यो अन्नपूर्ण भण्डारको होइन एउटा पुजारी पनि हुनुहुन्छ, पण्डित पनि हुनुहुन्छ, त्यो एउटा हैसियतले सम्पूर्ण नेपालीहरूलाई जुन देशमा विदेशमा बस्नु भएको छ होइन, सम्पूर्ण नेपालीहरूलाई र हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म विशेष के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण यहाँ आउनुभएका भक्तजन या यहाँ नआइपुग्नुभएका भक्तजनहरूलाई पनि के भन्छु भने कुनै पनि आफूले एउटा सत्पात्रमा दान दिइयो, सत्कर्ममा कुनै पनि दान दिइयो भने त्यसको फल चाहिँ अक्षय हुन्छ, कहिले पनि त्रुटि भएर जाँदैन। त्यस्तै गरी हजुरले केही पनि दान दिन चाहनुहुन्छ, जस्तो विदेशमा बस्नेहरूले आज मेरो जन्मदिन भनेर अघि मैले हजुरलाई भने त्यस्तै $2000 खर्च गर्नुहुन्छ भने त्यसको केही अंश चाहिँ होइन त्यहाँ म गरिब गुरुवालाई खुवाउँछु भनेर पठाइदिनुहोस्। त्यो 100 जनाको पेटमा त्यो अन्न पर्छ, 100 जनाको आत्माले हजुरलाई आशीर्वाद दिँदाखेरि कति फल पुग्छ होला, त्यो कहिले पनि क्षय हुँदैन। त्यही भएर चाहिँ अन्नपूर्ण भण्डारमा आउनुहोस् या हजुरले यस जुन हाम्रो च्यानलबाट चाहिँ यो हेरिरहनु भएको छ र माता अन्नपूर्णको दर्शन पनि गर्न सक्नुहुन्छ यहीँबाट पनि। उहाँलाई सम्झिँदा मात्र पनि शास्त्रमा भनिएको छ, अन्य क्षेत्रकृतं पापं पुण्यक्षेत्र विनश्यति, पुण्यक्षेत्रकृतं पापं वज्रलेप भविष्यति। कुनै पनि अन्य क्षेत्रमा केही पनि हजुरले जानी नजानी कुनै पाप गर्नुभएको छ भने यस्तो पुण्य क्षेत्रमा आएर पत्रम पुष्पम फलम तोयम यथा गच्छति सागर, आफूले जे सक्नुहुन्छ तन मन वचन धनले केही सक्नुहुन्छ अलिकति दान गर्दा पनि ती नराम्रा दुष्कर्महरू चाहिँ नष्ट भएर जान्छन् र पुण्य क्षेत्रमा गरेको सानो दानले पनि त्यो चाहिँ हजुरको चाहिँ एकदम अक्षय अक्षय वृद्धि हुँदै जान्छ र सबैले एकचोटि यस अन्नपूर्णमा दर्शन गर्नुहोस् भनेर म यही भन्न चाहन्छु।
समय दिनुभयो धेरै धन्यवाद।
हस्, नमस्कार।